टिम गुरुङ चाहिँ उहाँ धम्पुस, हाम्रो कास्कीको धम्पुस गाउँमा जन्मनु भयो र त्यहीँ हुर्कनु भयो र आफ्नो एकदमै सुन्दर टिनेजको उमेरमा उहाँले चाहिँ 17 वर्षको उमेरमा चाहिँ ब्रिटिस गोर्खामा उहाँ भर्ना हुनुभयो, जसको उहाँले चाहिँ फुट स्टेप्स भनौँ न आफ्नो हजुरबुवा र अङ्कलहरूले पनि गर्नुभएको थियो त्यसलाई नै पछ्याउनु भयो र अर्को 13 वर्षसम्म उहाँले सेवा गर्नुभयो ब्रिटिस गोर्खामा। त्यसपछि 1993मा उहाँ आर्मी कर्पोरलबाट चाहिँ अवकाश प्राप्त भएपछि उहाँ चाहिँ हङकङ र चाइनामा एक किसिमले आफ्नो बिजनेसम्यानको रूपमा स्थापित हुनुभयो। र एकदमै चाखलाग्दो कुरा, 50औं उहाँको जन्मोत्सवको सङ्घारमा उहाँले एकदमै यो जीवन परिवर्तन गर्ने एउटा निर्णय गर्नुभयो र उहाँ फुल टाइम लेखक बन्नुभयो, पूर्णकालीन लेखक बन्नुभयो। अघि नै डाक्टर होमले भनिसक्नुभयो, फाइटर टु राइटर। र उहाँले त्यसपछि थुप्रै किताबहरू प्रकाशित गरिसक्नु भएको छ, 15वटा बुकहरू प्रकाशित भइसकेका छन्, जसमा चाहिँ Gorkhas, a true story, after life, old men don't cry र नमस्ते क्लब चाहिँ उहाँको एकदमै सुन्दर कृतिहरूमध्ये पर्छन्।
उहाँले भनिसक्नुभयो, मेरो नाम चाहिँ ईश्वर गुरुङ हो, धम्पुस कास्की जिल्लाको। म 17 वर्षमा 1980मा चाहिँ भर्ती भएर हङकङमा गएँ र त्यसपछि चाहिँ 13 वर्ष अघि नै भनिसक्यो, तर 13 वर्ष नोकरी गरेर 1993मा एज ए कर्पोरल चाहिँ रिटायर भयो। त्यतिखेर किनभने हङकङ चाहिँ अब चाइनाको रिटर्न हुनेवाला थियो, त्यस कारणले अब त्यतिखेर हङकङमा लगभग 10,000 जति हामी गोर्खालीहरू थियौँ र प्रायः जस्तो सबै चाहिँ घर फर्किनु पर्यो र ओन्ली 3,000 भन्नाले 3,500 जति मात्रै युके गयो, अरू सब फर्कियो। त्यसमा म पनि थिएँ। र त्यतिखेर चाहिँ हङकङमा हाम्रो एउटा नयाँ अपर्च्युनिटी खोल्यो जस्तो नोकरीको लागि, र म एउटा फ्रेन्च कम्पनीमा काम पाएँ र यस फर्केर आएँ। र मेरो खास काम चाहिँ चाइनामा जानु थियो। अब हप्ताको के फ्रम मन्डे टु फ्राइडे चाहिँ म प्रायः जसो चाइनामा हुन्थ्यो। र सुरुमा चाहिँ त्यतिखेर चाइना चाहिँ भर्खरै खोलिराखेको थियो र भाषाको पनि त्यतिकै प्रब्लम थियो। मलाई झन्डै 6 महिना जति लाग्यो त्यो भाषा सिक्नको लागि र त्यसपछि चाहिँ त सजिलो भयो। र 7.5 जति म त्यो कम्पनीमा काम गरेँ। त्यसपछि चाहिँ मैले त्यो कम्पनी छोडेर आफ्नै बिजनेस सुरु गरेँ र for the next 15 year until 2015 म चाहिँ त्यो कम्पनीमा चाइनामा काम गरेँ। हामीले फ्याक्ट्री ओपन गऱ्यौँ र त्यहाँबाट सामान प्रड्युस गरेर अल ओभर वर्ल्डमा चाहिँ एक्सपोर्ट गर्ने थियो। र 2015मा चाहिँ त्यतिखेर म झन्डै अलमोस्ट 50 वर्षको भइसकेको थियो र यस्तो लाग्यो कि अब 17 वर्षदेखि काम सुरु गरेको, काम पनि कति गर्ने, त्यसलाई let's do something different भनेर मैले चाहिँ मेरो कम्पनी चाहिँ मेरो छोरा र मेरो श्रीमतीलाई दिएर म चाहिँ अब के गर्ने त भन्दा त अब लेखक पहिला म स्कुलमा अलिअलि लेख्ने गर्थ्यो, त्यहाँदेखि फेरि लेखक सुरु गरेँ र from then on I have become के अरे फुल टाइम राइटर। तर यो 2017मा चाहिँ मैले गोर्खालीको बारेमा एउटा किताब लेख्ने विचार गरेँ र सुरुमा चाहिँ त्यति साह्रो ठुलो आइडिया त थिएन, जस्ट नर्मल बुकको बारेमा। तर जब मैले यसको रिसर्च काम सुरु गर्यो, गर्दाखेरि यो रिसर्च गोर्खालीको के अरे इतिहास चाहिँ यति ठुलो रहेछ कि जति मैले इतिहास के अरे रिसर्च गर्यो उति धेरै छ। गर्दाखेरि त I certainly feel एकदमै प्रेसर पऱ्यो जस्तो लाग्यो। त्यो यो यस्तो इम्पोर्टेन्ट काम चाहिँ मैले एकदमै लापरवाही गरेर त भएन र गरेपछि चाहिँ एकदम ठिक तरिकाले गर्नु पर्यो भनेर मैले चाहिँ I give myself 2 year for the research work। 2 वर्ष चाहिँ रिसर्च कामको लागि दिएँ र म चाहिँ किताब जति पनि गोर्खालीको बारेमा किताब जति सबै पढेँ, पाएको जति सबै पढ्यो, इन्टरनेटमा मुभीहरू डकुमेन्ट्रीहरू हेऱ्यो। त्यसपछि म चाहिँ युकेमा गएर गोर्खा म्युजियममा एक हप्ता बस्यो। त्यहाँदेखि म चाहिँ बर्मामा गएर बर्मेली नेपालीहरूलाई भेटेर त्यहाँ गयो। त्यसपछि म मलेसिया गएँ, मलेसियाबाट सिङ्गापुर गयो, सिङ्गापुरबाट फेरि नेपालमा चाहिँ म दुईचोटि गयो र दुईचोटि गरिसकेपछि चाहिँ त्यति भइसकेपछि आफ्टर 1.5 इयर चाहिँ मेरो गोर्खाली किताब चाहिँ झन्डै रेडी भयो, तर पनि I still feel something was missing, केही मिसिङ भयो जस्तो लाग्यो। त्यहाँदेखि मैले चाहिँ मेरो भाइहरू थियो उनीहरूलाई बोलाएर चारवटा टिम बनाएर फेरि नेपाल चाहिँ एक महिनाको लागि पूर्व मेचीदेखि लिएर महाकालीसम्म चाहिँ एक महिनाको भिजिटमा चाहिँ म गएँ। र त्यसमा चाहिँ मैले चाहिँ जुन जुन ठाउँमा जति पनि यो हाम्रो गोर्खालीको दाजुभाइहरू भन स्पेसली चाहिँ त्यो गोर्खाली के अरे भेटरेन्सहरू थियो, तिनीहरूलाई उहाँहरूलाई खोज्दै गएँ। र जति पनि यो गोर्खालीहरूको बसोबास भएको ठाउँमा म सबै ठाउँमा पुगेँ एक महिनामा। र हामीले चाहिँ लगभग 100वटा चाहिँ वर्ल्ड भेटरनहरूसित चाहिँ स्पेसली वर्ल्ड वार टूकोहरूसित चाहिँ भेटेर उहाँहरूको कुरा को कथा ल्याएर समेटेर मैले त्यो किताब गर्दाखेरि बल्ल चाहिँ मलाई चाहिँ अलिकति के अरे खुसी लाग्यो। र त्यो किताब चाहिँ 3.5 इयर भन्नाले 3.5 वर्ष लागेर 2017देखि सुरु गरेको, अहिले चाहिँ 2020मा मात्रै चाहिँ यो किताब चाहिँ पब्लिस भयो। र यो किताबमा चाहिँ खास चाहिँ यसमा चाहिँ चारवटा पब्लिसरहरूले डिफ्रेन्ट डिफ्रेन्ट देशहरूमा पब्लिस गर्नेवाला छ। त्यसमा चाहिँ दुईजना अब साउथ इस्ट एसियामा चाहिँ पेङ्गुइनले गरिहाल्यो र साउथ एसिया इन्क्लुडिङ नेपालमा चाहिँ वेस्टल्यान्ड भन्नेले अलरेडी लास्ट विक सुरु गरेछ। अनि एउटा अब इन्टरनेसनल एडिसन चाहिँ डिसेम्बरमा हुँदैछ र नेपालीमा पनि हामी चाहिँ उसलाई चाहिँ किताब ल्याउँदैछौँ, तर अहिलेको समय ठिक नभएको कारणले 2021मा चाहिँ त्यो गोर्खाली किताब आउँदैछ। खास गरी गोर्खालीको यो इतिहासको यो किताब चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ दुईवटा किताब चाहिँ रेडी भइसकेको छ। यो दुईवटा किताब चाहिँ यो चाहिँ साउथ इस्ट एसियाको लागि, साउथ एसियाको लागि हो, यो चाहिँ साउथ इस्ट एसियाको लागि हो र पब्लिस भइसकेको छ। अरू देशहरूको लागि चाहिँ आउँदैछन्, फेसबुकमा पछि म चाहिँ बिस्तारै बिस्तारै आउँदैछ। तर खास यो किताब चाहिँ, खास यो किताबमा चाहिँ मैले गर्न खोजेको कुरा के छ भने 200 वर्षको इतिहासमा, हाम्रो गोर्खालीको इतिहासमा 200 वर्ष हुँदासम्म पनि आजसम्म कसैले एउटा कम्प्लिट खालको किताब नलेखेको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्पेसल्ली हाम्रो नयाँ जेनेरेसनहरूको लागि चाहिँ हाम्रो बाबुबाजे त लौडे त गयो रे, लडाइँ त गऱ्यो रे, कता कता के के गर्यो भन्छ, तर के गर्यो भन्दाखेरि चाहिँ आजसम्म चाहिँ एउटा कम्प्लिट खालको किताब चाहिँ आजसम्म थिएन। त्यो चाहिँ म ग्यारेन्टीको साथमा भन्छु। र अहिले चाहिँ फ्रम now on तपाईँको स्पेसली न्यू जेनेरेसनको लागि चाहिँ हाम्रो बाबुबाजेले के गर्यो त भनेर तपाईँ बाबा फिक्र मान्नु पर्दैन। यो किताब हेरेपछि चाहिँ के अरे यो 2 वर्षभित्रमा चाहिँ हामीले हाम्रो बाबुबाजेले के गर्यो भन्ने कुरा चाहिँ ब्रिफमा चाहिँ सबै गर्नु के अरे भ्याउन सक्नुहुनेछ। र यो मेरो किताब लेखाइबाट चाहिँ मैले खास पाएको सबभन्दा ठुलो कुरा के हो भने के अरे हाम्रो गाउँघरमा स्पेसली नेपालमा चाहिँ हामी लाउरेलाई चाहिँ अलिकति पढे लेखे नभएको बन्दुके भनेर अलि हेलचक्राएको तरिकाले चाहिँ हेर्ने कारण छ। र कतिले चाहिँ हाम्रो देशमा चाहिँ लाउरेहरूको कन्ट्रिब्युसन चाहिँ केही पनि छैन, तपाईँ चाहिँ यङ, तपाईँको युथ भनेर चाहिँ यङ अवस्थामा तपाईँ अर्कोको लागि लड्नुहुन्छ र फर्केर आएपछि चाहिँ बुढो भयो भने चाहिँ केही पनि गर्नु सक्दैन भन्ने त्यो भनाइ छ। तर यो किताब जब यो किताब लेखिसकेपछि मलाई एउटा कुरा के थाहा भयो भने हाम्रो बाबुबाजेले भन्नाले गोर्खालीले नेपालको लागि गरेको कन्ट्रिब्युसन कुनै जाति अथवा कुनै समाजसँग भन्दा पनि कम छैन। त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ ग्यारेन्टीको साथमा चाहिँ म भन्न सक्छु। र तपाईँले चाहिँ म चाहिँ लाउरेको छोरा, मेरो बाउ चाहिँ केही पनि जान्दैन भनेर तपाईँले स्पेसली न्यू जेनेरेसनहरू चाहिँ तपाईँले सानो मन लिएर के अरे हिँड्नु पनि लाज लागेर हिँड्नु जरुरी छैन। तपाईँ चाहिँ त गौरव हुनुपर्छ यो किताबबाट, यो तपाईँको बाबाजीको इतिहासबाट चाहिँ। अनि सबै कुरो चाहिँ यसमा छ। र यसमा चाहिँ बाबाजीले चाहिँ के गर्यो त भन्ने कुरा चाहिँ म अब 20 मिनटमा जति साह्रो भन्न सक्ने कुरो त आउँदैन, तर म संक्षिप्तमा चाहिँ भन्छु मेन कुराहरू चाहिँ।
अघि नै अनिता बहिनीले भनिसक्नुभयो, खास 1814मा चाहिँ त्यतिखेर चाहिँ जब एङ्ग्लो गोर्खा वार सुरु भयो नेपालमा, नेपाल र इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी भन्ने थियो। त्यतिखेर चाहिँ इन्डियाभरि चाहिँ थुप्रै राज्यहरू थिए। त्यसमा चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ उसलाई चाहिँ एक्लो बनाउनलाई चाहिँ उसले प्रयास गरिरहेको थियो र त्यसमा नेपाल चाहिँ एउटा अर्को नेक्स्ट अनदर पावर भएको कारणले गर्दाखेरि यो दुईटाको बिचमा मुखभेड हुने त अब पोसिबल हुने कुरा भयो। र त्यो लडाइँ खास चाहिँ के अरे 1814मा सुरु भएर दुई फेजमा भयो र 1816मा चाहिँ 1816मा चाहिँ सकियो। र त्यो चाहिँ जब यो तपाईँलाई अब के अरे बलभद्र कुँवर, अमरसिंह थापा यिनीहरू सबै अब इतिहासमा पढिसक्नु भएकै छ। र उहाँहरू चाहिँ के अरे यो पश्चिमको नालापानीमा यो त्यहाँ चाहिँ त्यो ब्रिटिशसित फाइट हुँदै थियो। र चाहिँ खास नेपाल लडेको कारण, हारेको कारण के हो भने नेपालको फौज चाहिँ एकदम थोरै थियो, जस्ट 12,000 चाहिँ 12,000 मात्रै थियो। र उता चाहिँ इस्ट कम्पनीको चाहिँ के अरे they has a very advance weapon ठुलो थियो, एडभान्स वेपनहरू थियो र मान्छे पनि 30-40,000 थियो। त्यो कारणले हार्यो। र लास्टमा के भन्ने, लड्दा लड्दा चाहिँ कति पनि नेपालीको गोर्खाको साइडबाट लडेको सिपाहीहरू मोस्टली गरेवालहरू, कुमाउकोहरू थियो, उनीहरू चाहिँ डिजर्ट गरेर आर्मी छोडेर उताको भागेर चाहिँ के अरे ब्रिटिस इस्ट इन्डिया कम्पनीको ग्रुपमा मिसिगएको हुनाले हारेको कारण चाहिँ त्यो हो। र त्यसमा चाहिँ जब गोर्खालीले चाहिँ आफ्नो बहादुरको साथमा चाहिँ लडेको देखेपछि गोराले चाहिँ योलाई चाहिँ हाम्रो साथमा चाहिँ ल्याउनु पर्यो, ल्यायो भने हाम्रो चाहिँ हामी बलियो हुन्थ्यो भन्ने कारणले नै त्यो गोर्खालीलाई त्यहाँबाट सुरु गरेको हो। त्यसपछि त्यतिखेर चाहिँ म 3वटा बटालियन सुरु रेजिमेन्ट सुरु गर्यो सुरुमा। र त्यो चाहिँ 1850सम्म चाहिँ त्यति मात्रै थियो। तर 1850मा चाहिँ जङ्गबहादुर राणा चाहिँ युकेको भ्रमणमा जानुभयो। उहाँको र जब उसले चाहिँ ब्रिटिसको के भन्छ पावर र त्यो देखेपछि चाहिँ उसले पनि अलिकति उसको चाहिँ रेस्पेक्ट बढ्यो र उसले चाहिँ अर्को एउटा बटालियन थपेको हो, त्यसलाई फोर्थ अथवा एक्स्ट्रा बटालियन भन्थ्यो। तर खास चाहिँ त्योभन्दा पहिले चाहिँ गोर्खालीहरू चाहिँ जम्मा सबै चाहिँ एउटा रियल सिपाही चाहिँ थिएन। उहाँहरू चाहिँ एउटा काम गर्ने मान्छे जस्तो लडाइँ बन्दुक बोक्ने तर पक्का लडाइँ भएको थियो, ए भन्नाले सिपाही अथवा राइफलम्यान भनेर उसको दर्जा दिएको छैन। त्यो कुरा चाहिँ 1857 र 1858को सिपाही म्युटिनी जुन चाहिँ इन्डियामा भेरी भेरी पपुलर छ, त्यसमा चाहिँ यो सिमुर भनेर सेकेन्ड गोर्खा राइफलले चाहिँ न्यु दिल्लीमा चाहिँ लडाइँ बहादुरको साथ गरेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ बल्ल उनीहरूलाई चाहिँ गोर्खालीले चाहिँ राइफलम्यान दर्जा दिएको कारण हो। र त्यसमा 1860मा अर्को फिफ्थ रेजिमेन्ट चाहिँ इस्टाब्लिस भयो। र त्यतिखेरसम्म चाहिँ गोर्खालीलाई नेपाल सरकारले चाहिँ लिगली रूपमा चाहिँ इस्ट इन्डिया कम्पनीमा भर्ती हुन दिने थिएन। त्यो कुरा चाहिँ 1885मा चाहिँ वीर शमशेरले गरेको। अनि वीर शमशेरले किन गरेको भन्दाखेरि एक इतिहास लामो छ, तर त्यतिखेर चाहिँ यो जङ्गबहादुरको छोरो जगत सिंह राणाको टोलीलाई चाहिँ इस्ट इन्डिया कम्पनीले सहारा दिएको थियो र तिनीहरू चाहिँ फर्केर आएर आफ्नो चाहिँ शासनमा चाहिँ प्रब्लम नहोस् भनेर चाहिँ उसले इस्ट इन्डिया कम्पनीले भनेको मानेर 1885मा चाहिँ लाहुरे बनाउन चाहिँ ओपनली दिएको। र खास कुरो चाहिँ के अरे नेपालको के अरे हाम्रो गोर्खालीको then चाहिँ फर्स्ट वर्ल्ड वारमा जुन चाहिँ 1914देखि 1918मा त्यसमा चाहिँ र चन्द्र शमशेर थियो। त्यतिखेर चाहिँ नेपालबाट चाहिँ 2 लाख गोर्खालीले चाहिँ लडाइँ फर्स्ट वर्ल्ड वारमा चाहिँ ब्रिटिसको साइडमा लडाइँ गर्न गयो। त्यसमा हाम्रो त्यतिखेर हाम्रो नेपालको जनसङ्ख्या जम्मा 5 मिलियन थियो र के अरे युथ भनेर 20% अफ युथ, देशको जवानको 20% चाहिँ लडाइँमा गयो। 2 लाख मान्छे गएकोमा चाहिँ के अरे 20,000 चाहिँ मऱ्यो। र त्यो बलिदान दिएको कारणले चाहिँ के नेपालले के पायो त भन्दाखेरि त्यतिखेरसम्म फर्स्ट वर्ल्ड वार नसकिँदासम्म नेपालकोले जति पनि वेपनहरू, हतियारहरू, अरू के के कुराहरू चाहिँ बाहिर देशबाट ल्याउँछ, British East India कम्पनीको पर्मिसनको बिना पर्मिसन ल्याउन पाउने थिएन। र त्यो फर्स्ट वर्ल्ड वारमा 2 लाख मान्छेले सेक्रिफाइस गरेको कारणले 1923मा चाहिँ फ्रेन्डसिप ट्रिटी भन्छ, त्यो ट्रिटी के चाहिँ साइन गरेर बल्ल नेपाललाई चाहिँ फ्रिली एज ए इन्डिपेन्डेन्ट भनेर सार्वभौम सत्ताको नेसन जस्तो तरिकाले चाहिँ बन्न पाएको चाहिँ गोर्खालीले चाहिँ त्यो 2 लाख गोर्खालीले बलिदान दिएर हो। र दोस्रो वर्ल्ड वार जुन चाहिँ 1939 र 1945मा भयो, त्यसमा चाहिँ जुद्ध शमशेरले चाहिँ 2,50,000 नेपाली गोर्खाली चाहिँ ब्रिटिसको लागि लड्न पठायो। त्यसमा चाहिँ झन्डै 33,000 33,000 मान्छे चाहिँ ज्यान गुमाए। र त्यति गुमाएकोले चाहिँ नेपालले के पाए त भन्दाखेरि चाहिँ नेपालले चाहिँ युकेमा चाहिँ नेपालको एम्बसी लिगली ओपन गर्न सक्ने भनेर भयो, पाएको चाहिँ त्यति हो। अरू चाहिँ के अरे हाम्रो गोर्खालीहरू ब्रिटिसको लागि लडेको मरेको अनुसार चाहिँ हरेक सालमा चाहिँ के अरे ब्रिटिस गभर्मेन्टबाट पैसाहरू आउँछ, त्यो पनि अब त्यो सबै बुकमा छ। अनि त्यसपछि चाहिँ 1947मा चाहिँ जब इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यतिखेर चाहिँ इन्डियामा चाहिँ 10वटा रेजिमेन्ट थियो। वर्ल्ड वार टूमा 11वटा थियो, तर यो के अरे 11th regiment चाहिँ वर्ल्ड वार सक्नसाथ डिसब्यान्ड भएको कारणले 10वटा मात्रै थियो। र त्यसमा चाहिँ 6वटा रेजिमेन्ट चाहिँ इन्डियामा राख्यो, 4वटा चाहिँ ब्रिटिसलाई फलो गरेर मलेसिया र सिङ्गापुरमा गयो। र मलेसिया र सिङ्गापुरमा चाहिँ गएर त्यतिखेर चाहिँ मलेसियामा चाहिँ मले इमर्जेन्सी भन्नाले कम्युनिस्टहरूको लडाइँ थियो, जङ्गल वारफेयर टाइपको, जङ्गलमा जाने के अरे गुरिल्ला वार टाइपको। त्यसमा चाहिँ 1948बाट 60सम्म लडाइँ गर्यो। त्यसमा हाम्रो गोर्खालीहरूले चाहिँ 204 जनालेको चाहिँ ज्यान गुमाए। त्यसपछि चाहिँ बोर्नियोमा चाहिँ बोर्नियो कन्फ्रन्टेसन भन्छ भयो, त्यो चाहिँ 1963देखि 66सम्म भयो। त्यसमा चाहिँ हाम्रो गोर्खालीले चाहिँ 63जना, ए 43जना मान्छेले ज्यान गुमायो। त्यो सबै अरू डिटेलमा चाहिँ किनभने समय नभएर मैले छोटकरीमा मात्रै भनेको, डिटेलमा चाहिँ किताबमा छ। र जब त्यतिखेर चाहिँ मलेसिया सिङ्गापुर फेरि इन्डिपेन्डेन्ट भयो र चाहिँ हाम्रो ब्रिगेड अफ गोर्खा चाहिँ हङकङमा चाहिँ 1971मा चाहिँ हङकङमा चाहिँ गएको। र हङकङबाट चाहिँ युकेमा चाहिँ 1997मा के अरे हङकङ छोडेर युके गयो। त्यतिखेर अघि मैले नै भनिसकेँ, अब अलमोस्ट 10,000 मान्छे थियो। त्यसमा चाहिँ ओन्ली 35,000, 3500 मात्रै लग्यो। त्यसमा चाहिँ के अरे दुईवटा इन्फेन्ट्री बटालियन छ, अरू यो जिटिआर भन्छ, ड्राइभर सिग्नल भन्छ, अनि यो के भन्छ इन्जिनियर, गोर्खा इन्जिनियर, अनि अरू टेक्निकल युनिटहरू हुन्छ, एउटा क्लर्कहरू, ट्रेनिङ युनिटहरू त्यस्तोहरू छ। त्यस्तो दुईवटा बटालियनमा चाहिँ गोर्खा इन्फेन्ट्री बटालियनमा एउटा चाहिँ बटालियन चाहिँ अहिले पनि ब्रुनाईमा बस्छ, एउटा चाहिँ युकेमा बस्छ। पहिला चाहिँ दुई दुई वर्षमा चेन्ज ओभर हुन्थ्यो, अहिले चाहिँ तिन तिन वर्षमा मात्रै चेन्ज हुन्छ। र खास यो गोर्खामा चाहिँ के भन्छ ब्रिटिस आर्मीमा मात्रै नभएर हाम्रो गोर्खालीले अरू जस्तै अब इन्डियन आर्मी र सिङ्गापुर जिसी भन्ने छ, त्यसमा चाहिँ कति कति छ भने अघि मैले भने ब्रिटिस आर्मीमा 3500 600 छ अहिले। सिङ्गापुर जिसी भन्ने सिङ्गापुर पुलिसमा चाहिँ 2000 छ, अनि जिआरयु भन्ने छ यो गोर्खा ब्रुनाईमा अलमोस्ट 500 छ, 500 मात्रै छ। र इन्डिया आर्मीमा चाहिँ अफिसियली चाहिँ इन्फेन्ट्री चाहिँ 42,000 छ, तर अन अफिसियल भन्नाले अरू कोर युनिटहरू भन्नाले अरू जस्तै different unit all together including Nepali from the north part of India including गरेर चाहिँ 1 लाख जति हाम्रो गोर्खालीहरू चाहिँ इन्डियन आर्मी छ। र के अरे त्यो चाहिँ संक्षिप्तमा अहिलेसम्मको चाहिँ आजसम्मको चाहिँ कुरो छ। र अघि मैले सुरुमा पनि भनिसक्यो, र यो मेरो जुन गोर्खा किताब छ, यस सबै कुरो डिटेल चाहिँ यसमा छ। दुई चारवटा पब्लिकेसन हुनुपर्नेमा दुईवटा पब्लिकेसन भइसक्यो, अब दुईवटा आउँदैछ। र तपाईँले जति पनि गोर्खालीको इतिहास, 200 वर्षको इतिहासमा चाहिँ हाम्रो बाबाजीले के के गर्यो त भन्ने कुरोहरू चाहिँ सबै यसमा छ संक्षेपमा। र यो किताब पढेपछि तपाईँले चाहिँ अरू भन्नाले जेनरली you know चाहिँ हाम्रो गोर्खाली बाबाजीले के गर्ने कुरो भने। अनि यो किताब चाहिँ हाम्रो नेपालको गोर्खालीको लागि मात्रै नभएर नेपालीको लागि पनि एकदम जरुरी छ। किनभने अब हाम्रो गोर्खालीहरूले के भन्छ को इतिहास चाहिँ कति चाहिँ आफूसित मरेर गए, किनभने हाम्रो गोर्खालीले चाहिँ लेख्न सक्ने थिएन, लेख्न सक्नेले लेख्दैनन्। तर मलाई चाहिँ एकदम गर्व as a Gurung, as a Gorkha र एज ए अथर भएको हुनाले मैले यो जिम्मेवारी लिएको र पुरो गर्न सकेकोमा चाहिँ मलाई चाहिँ खुसी मात्र नभएर I am also very proud and thank you very much.